हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि
नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ।
अनि स्वागत छ हाम्रो सुकिता भ्लग्समा। अनि हामी चाहिँ सधैँ चाहिँ डेली भ्लग्स लिएर उपस्थित भइसकेका छौँ। अनि स्वागत छ हाम्रो भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै मेरो छोरी के गर्दै?
म क्वेसन एन्सर।
अनि मेरो छोरीको आज के को एक्जाम?
नेपाली।
मेरो छोरीको आज नेपालीको एक्जाम। अनि मेरो छोरी चाहिँ प्र्याक्टिस गर्दैछ। अनि म चाहिँ अब खाना बनाउँदैछु है साथीहरू। आमामा कामहरू म चाहिँ अब तिते करेला अघि नै काटेर राखेको थिएँ, अनि त्यही भएर अब भुट्दैछु। भात पनि यहाँ बसाइसकेको छु, दाल पाकिसकेको छ साथीहरू आजको। अनि त्यही नै हो। अनि यहाँ आलु पनि काटेर रेडी बनाएको छु। अनि यस्तै हो साथीहरू, अब कान्टाङ कुन्टुङ भिडियो, गान्टाङ कुन्टुङ भिडियो अब के कस्तो आउँछ। म आज दिनभरि डेली के गर्छु त्यो नै मेरो भिडियोमा अब देखाइराखेको हुन्छु है।
एउटा लेखेको छु त यो।
अनि किन
थाहै भएन पनि।
हो र के को लेखेको यो?
त्यो भएर यो मैले व्याख्या बनाउँदै थिएँ, अनि यो लेखिसकेँ, यो लेखिसकेँ,
के वाक्य बनाऊ गर्दै गरेको?
अनि त्यसपछि यो लेख्ने, अनि त्यसपछि यो लेख्नु सक्यो।
मेरो छोरी चाहिँ वाक्य बनाउँदैछ अरे है। अनि ल, अनि नहेरी कोसिस गर्ने। अब यो नेपाली चाहिँ एकदम गाह्रो हुन्छ नि त नानीहरूलाई है। अब के भन्छ, मिनिङ नै जान्दैन के, त्यही भएर मेरो छोरी चाहिँ अब यसरी पढ्दैछ। अनि साथीहरू फेरि यसरी फेरि पातलो स्वेटर लाउने दिन आयो। अनि पानी चाहिँ आज चाहिँ परी चाहिँ हालेको छैन, तर के अब यो पर्नै आँटेको जस्तै त हो नि है। डेली पानी पर्न थाल्यो, बर्खा लाग्यो, बेहालत छ। अनि त्यस्तै छ है साथीहरू। अनि अब हेर्दै गर्नुहोला आज म के कस्तो गर्नेछु त्यो चाहिँ हजुरहरूलाई अपडेट गराउने नै छु है।
मामु चाहिँ यहाँ साग पास्ता बनाउनु हुँदैछ सागसँग, किनकि मलाई साग मनपर्छ। अनि यहाँ चाहिँ हेर्नु कति टेस्टी लाग्दैछ है।
टेस्टी लाग्दछ। मामुले जस्तो सुँगुर चारो जस्तो बनाए पनि मेरो छोराछोरीलाई टेस्टी नै लाग्छ नि त नि।
सादा बनाउनुहुन्छ किनकि मलाई सादा मनपर्छ।
छोरी पनि साग खान्छ, तपाईँको खान्छ कि खाँदैन है? साग खाँदैन भने चाहिँ साग खानु सिकाउनु। हाम्रो चाहिँ छोराछोरीले जे पायो त्यही खान्छ है। अनि त्यही टाँस्नु त पर्दैन हो नानी। मेरो छोरीले चाहिँ अनि त्यहीँ टाँसेर के उसँगै कराइसँगै।
मिठो छ है, मिठो देखिएछ, खानुमा पनि मिठो हुन्छ।
मिठो हुन्छ मेरो छोरीले भनेको है।
हुन्छ
मिठो त हुन्छ होला नि, जहिले लान्छ, जहिले खान्छौँ भन्छ, मिठै भयो भन्छ, कहिले नमिठो भयो भन्दैन। यस्तो आँखा फर्की गएको भए पनि अब केही नहाली म चाहिँ अब बनाइदिन्छु नि त नि अब। अनि यस्तोहरू हालेर
भयो।
अनि नि साथीहरू, तपाईँहरूलाई एउटा कुरा चाहिँ थाहा छ कि नै, म चाहिँ अब मेरो अनुभव चाहिँ हजुरहरूसँग सेयर गर्न गइरहेको छु। अनि यो जति पनि नानीहरूले साग खानु मान्दैन नि त है आफ्नो छोराछोरीले, अनि तपाईँहरूले चाहिँ अब कसरी खुवाउनुहुन्छ? म चाहिँ अब यो साग चाहिँ मेरो छोराछोरीलाई चाहिँ कसरी खुवाउने बानी बनाएको भने, म चाहिँ सुरुमा नानीहरूले साग नखाँदा चाहिँ सागमा रस हालेर के, अब सागको जे पकाए पनि, अब आलु र साग पकाए पनि रस हालेर अनि रस रस दिने बानी गर्थेँ। अनि फेरि अनि जेमा पनि अनि साग मात्रै पकाउँदा पनि अब थोरै रस हालेर अनि रस रस नानीहरूलाई दिन्थेँ। त्यसरी नै अनि पछाडि पछाडि चाहिँ अब एक दुई तेन्द्रा साग अब रस खान थालेपछि चाहिँ अब एक दुई तेन्द्रा साग हुन्छ नि त, अनि यसरी लगाइदिने, अनि यसरी लगाइदिने अलिअलि गर्दै अनि यति खा है भन्ने, खाइसक है जबरजस्ती भए पनि साग खानुपर्छ भनेर मैले चाहिँ अनि त्यसरी र बानी बनाएको हो कि मेरो नानीहरूलाई चाहिँ। अनि अहिले चाहिँ सानोले चाहिँ हिजो अस्तिसम्म पनि रस मात्रै खान्थ्यो, तर अहिले चाहिँ पुरा साग खान्छ कि जति हालिदिए पनि उसको भागमा हालेको साग कहिले उ गर्दैन कि, फिर्ता गर्दैन, खाइसक्छ जति हालिदिए पनि। अनि हजुरहरूले पनि आफ्नो नानीहरूलाई त्यसरी नै साग खाने बानी गराउनु होला है।
यस्तो हातमा नटुक्क हुन्छ, शीतल।
अब गर्मी चढ्यो,
तपाईँलाई टुक्क हुन्छ त मलाई त
हिँडेको हामी हिँडेको।
तरकारी एउटै छैन हौ, मेरो त हरियो खरियो हौ।
तरकारी दिदीको छैन अरे, अब किन्नु हिँडेको, कहाँ जानुपर्ने उहाँ माथि जुन यो तरकारी जति किन्नु पर्ने।
छैन एउटा पनि।
मे त तिते करेला अनि के के पो छ, साग छ अलिकति, अनि बन्दाकोपी यति छ है।
साग तपाईँले दिएको खाइहाल्यौँ अघि बिहान दिएको बन्दाकोपी चाहिँ फेरि छ, यो चाहिँ डल्लो कि, तर मेरो बुढो नपकाउनु मान्दैन, गुलियो हुन्छ अरे।
अन्त आलुसँग मिठो लाग्छ म त दिदी। मलाई तर नमिठो लाग्ने चाहिँ केही पनि छैन है।
मसला मिठो होइन।
मलाई त जे मलाई नमिठो लाग्ने चाहिँ छैन, खै अरूलाई कसलाई हो।
अब मेरो बुढो
हाम्रोमा मिठो नमिठो त त्यही साङ्कुलको बाबु मात्रै हो, अरू त सबै नै खान्छ। जे ऊ मात्रै मिठो नमिठो छुट्याउनु। अनि अब हामी सब्जी खोजेर
अनि मेरो बुढो कस्तो खालको छ त अनि? मलाई त कस्तो अप्ठ्यारो लाग्छ क्या।
हिँडेको, सब्जी नै भेटिनौँ,
सुन्नु है मेरो कुरो होस्, अहिले भनिदिने हुन्छ नि।
सब्जी भेटिनौँ साथीहरू। यस्तो खालकेतिर यस्तरी आएको छौँ है हामी त सब्जी नभेटेर। अब पर पुग्ने, अब घाम छ, निधार टल्काउँदै हिँडेको, निधार टल्काउनु पऱ्यो नि त नि अब घाममा यसरी।
ल मेरो चिमा त देखिँदैन पो रहेछ। के भयो?
ए हामी त फर्केको सब्जीहरू किनिवरी अर्को दोकान पनि गएर
अब आज धेरै हिँडेन, यसो ओह्रालो गरेर यसो जाउँ बरु ल।
ल ल भने घरमा चाहिँ के गर्दैछ, दुईटा पढ्दैछ कि।
त अरू बेला ढिलो आउने बानी कि कस्तो छिट्टो भयो जस्तो भयो है।
अब यहाँदेखि तेर्सो तेर्सो पर जाने साथीहरू, अनि ओह्रालो जाने अनि फेरि यता फर्केर आउने है हामी चाहिँ। अब अलिकति फेरि त्यो नबसी आएको भए त अलिकति हुन्थ्यो, ऊ त्यही माथि थकाइ मरिगयो नि त, अनि
यहाँदेखि ओह्रालो जाने अनि यस्तो तेर्सो ए त्यो के थकाइ त्यति।
त्यही माथि बस।
तर त्यो अहिले कति सफा गोरी राम्री नि बहिनी।
उसको त्यो सानो नानी पनि कति गोरी है, कति राम्रो।
यिनीहरू के छ यसो जात हेर्दा के समातेको त?
ए अब हामी चाहिँ यो ओह्रालो 5 बज्नु आँट्यो।
कति बज्यो? अनि तपाईँको नानीहरूलाई पनि हेर्नु पऱ्यो नि त।
यो ओह्रालो अब त्यही त क्वेसन सारिराखेर छोडिराखेको थिएँ, अब गऱ्यो कि अनि केटाकेटीले ठगेर के गर्नु र।
त्यतिखेर सानो पढेको छैन पक्कै मेरो विचारमा। आमा भइन्छ त अनि केटीले त ठगिहाल्छन् केटाकेटीले।
यस्तो छ। अनि एक्जाम चल्दैछ, अब एक्जाम सकेर चाहिँ अनि यहाँ त यस्तो केही लगाएको रहेनछ।
यत्तिकै जन्मेर हिँड्यो भने त नानी कामहरू पनि नदेखिने नि, सानोमै।
भर्खरको सानोमा बिहे गरेर यस्तरी यस्तरी जाँदैछौँ। धेरै धेरै डुल्दा पनि आजकल त डुलेको भिडियो पनि थोरै थोरै बनाउनु थालेको है।
छुट्टै नानी।
हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहानी। अनि आज पनि हजुरहरूको दिन शुभ रहोस्। म चाहिँ अब हिजो के भन्छ भिडियो त अनि अलिकति गरेँ, कति 5-6 मिनटको होला साथीहरू। अनि त्यहाँदेखि चाहिँ मैले भिडियो नै बनाइनँ कि। अनि अब म चाहिँ भिडियो चाहिँ त्यहीँ जोड्दैछु। अनि म चाहिँ फेरि छतमा आइसकेको छु साथीहरू। बिहानै बिहानै पानी सकेको थियो कि, अनि त्यही भएर यो पानी तानेको यसरी हाम्रो चाहिँ पानी आउँछ है। अनि पानी हेर्न आएको कति भयो भनेर बिहानै पानी त कस्तो सकिदिएको नि। अनि यो चाहिँ के भएर मरेछ होला, यो हेर्नु न, यो चाहिँ मरेछ है हाम्रो चाहिँ। अनि यहाँ चाहिँ अब यो चुचे करेला फुल्दै रहेछ आएर, लु मरोस् अब अरू नै के रोपिदिने। अनि यी चुचे करेला अस्तिकोहरू पनि यहाँ फलिरहेको छ। ए मेरो देवरले सबै टिपेर के सबै यहाँ चढ्नु थालेको छ नि त। अनि यो पल्लो घरको छत चाहिँ ढलाई गरेर पनि यहाँ यस्तो बनाइसकेको रहेछ। यो के भन्छ भन्ने बेला त कहाँ हुन्छ पानी, अनि पानी जमाइसकेको रहेछ। अनि म चाहिँ अनि अब यो पानी तान्नलाई नै आएको। यसरी यो झार उम्रिनु थालिगएछ है। अनि मैले यो रोपेको चाहिँ दिनदिनै बढ्दैछ है साथीहरू। सबै सबै मेरो देवरले बर्बाद पारिदिएको छ क्या यी यसरी। अब सबै यो भँचाएर बसेर अनि खोइ अब त यो ड्रागन फ्रुट पनि फल्नलाई सुरु गर्नुपर्ने, चालामाला केही छैन साथीहरू। अनि सबै खोर्सानीहरू कति फलेको थियो नि त, टिपेर सबै फ्यालेर गरेर रहेछ। अनि के भनेर अनि यस्तो छ यताको अवस्था चाहिँ। अब मैले अस्ति यिनीहरू टिपेर लगेको खोइ के भन्ने हो। अनि दिनको अवस्था नि यस्तो छ। यो दिन चाहिँ तपाईँहरूकोतिर कस्तो छ? हाम्रोतिर त एकदम आजकल त खालि यस्तो यस्तो छ कि पानी पर्नु खोज्छ। पानी चाहिँ हिजो पनि परेन, अनि आज पनि अहिलेसम्म चाहिँ परेको छैन। अनि अब पर्छ कि के गर्छ। अनि यो लसुन पनि उखाल्ने बेला भयो साथीहरू। अब त यो लसुन पनि के गर्ने। अनि यो अब यो पानी परेपछि त यो लसुन पनि नि सबै कुहिन्छ नि त। अनि यो अनि बरु उखालिहाल्दै बेस्ट होला है, उखाली पो लानु पर्यो। अनि त्यही हो साथीहरू, मेरो चाहिँ अब भिडियोहरू पनि खै के भन्ने र है, बनाउनु चाहिँ घुम्नु जाँदाको भिडियो पनि अलिअलि मात्रै बनाएर के अब घुम्नु चाहिँ अब कम्तीमा नि हामी 1 घन्टा 1.5 घन्टा चाहिँ घुमिराखेको हुन्छौँ नि त, तर अनि भिडियो चाहिँ थोरै मात्रै बनाएर त्यस्तो छ। यस्तै हो अब मेरो पकाउने, दिने, बिरामीहरूलाई स्याहार्ने, नानीहरूलाई स्कुल पठाउने मात्रै काम हुन्छ, अनि भिडियो पनि कहाँ गएर बनाउने है साथीहरू। अनि त्यस्तै छ। अनि अब पानी पनि एकहोरै भएको होला। अनि लास्टमा यो रोपेको थिएँ, अब लास्टको नि उखालेर अनि सकेपछि चाहिँ अनि सकिन्छ है। म चाहिँ जहिले भिडियो बनाउँछु अनि अब बेलुका चाहिँ अनि हतार हतार नानीहरूलाई पढाउने, अब एक्जाम छ झन् अहिले त, पढाउने अनि त्यहाँदेखि अनि भात पकाउने, बिरामीहरूलाई भात दिने, दबाई दिनेतिर मात्रै ध्यान हुन्छ, भिडियोतिर त नि ध्यानै हुँदैन साथीहरू। अनि त्यही भएर म चाहिँ अनि बिर्सिहाल्दो रहेछ कि भिडियो इन्ड गर्नु यसरी। अनि यहाँ चाहिँ मैले रोपिदिएको एउटा छ, अनि त्यसरी अनि यी यति भयो है यो खाले साथीहरू। यो चाहिँ अनि अब पानी हिजो नपरेर सफा सफाइ रहेछ, यस्तो भयो। यति भए पनि एक दुई छाक टार्छ, त्यही हो साथीहरू। अनि अब म चाहिँ तल जानुपर्ने हुन्छ। अनि अब यस्तो मौसम देखेरै म त यो मौसम देखेर कहिलेसम्म मौसम, अनि फेरि गर्मी आउँछ होला त्यस्तै है। यो यसरी अब भएपछि त गर्मी आउँछ होला नि, पानी चाहिँ अब अहिले पर्ला झैँ गरिरहेको छ नि त, त्यही भएर नि अब यसरी के भन्ने हो र अब यसलाई म चाहिँ थाहा छैन। त्यही हो साथीहरू। अनि मेरो भिडियो बन्द गर्नको लागि मात्रै यो गरेको नि त। अनि त्यही भएर अब आजको मेरो भिडियो पनि अब यी यस्तै, अब यहाँदेखि चाहिँ अर्को भिडियो बनाउनु पर्ने हुन्छ नि त नि होइन। मैले अब डेली भ्लगर भएपछि त डेली नै भिडियोको अपडेट त दिनुपर्ने हुन्छ भन्दै नि आजको दिन चाहिँ हजुरहरूको के कस्तो रहन्छ, शुभ रहोस्। अनि मेरो भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला भन्दै आज चाहिँ म बिदा लिन चाहन्छु। भोलि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। अहिलेसम्मलाई चाहिँ बाई बाई साथीहरू, शुभ दिन।